यो ती भोलि र पर्सि पुसको 12 र 13 गते शुक्रबार र शनिबार भोलि 11 बजे यसको मूल आयोजक कोटेश्वर व्यापार सङ्घ, हामी त्यहाँबाट भोलि झाँकीसहित बाजागाजासहित 11 बजे कोटेश्वर चोकमा भेला भएर यहाँ उपस्थिति हुनेछौँ। र यहाँ ती तपाईँको विशेष गरेर प्रमुख अतिथि मेयर बालेन शाहज्यू, त्यसपछि हामी यहाँका स्थानीयहरू, क्लबहरू, व्यापारीहरूदेखि लिएर सबैजना हातेमालो गरेर अहिले पनि देखिरहनुहुन्छ मेरो ब्याकग्राउन्डमा पचासौँ यता हुनुहुन्छ, यता हुनुहुन्छ दाजुभाइ। त्यसपछि यसमा अस्तिदेखिबाट यो ग्राउन्ड सफा गर्न पर्ने भएर काठमाडौँ महानगरपालिकाको वातावरण विभाग, हरियाली विभाग, त्यसपछि काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल, त्यसपछि अरू विभिन्न विभागदेखि लिएर सबैजना सहकार्य गरेर यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य बनाउनुपर्छ पुसको 12 र 13 गते शुक्रबार र शनिबार भनेर हामी सबैजना दिनरात नभनिकन खटेर कमसेकम यसलाई चाहिँ सभ्य र भव्य र एउटा चाहिँ राम्रो मेसेज दिने खालको कार्यक्रम बनाउनुपर्छ भनेर हामी लागिरहेछौँ।
अब यो महोत्सवको उद्देश्य के? पछिल्लो समय अहिले यो महोत्सवको त एक किसिमको सिजनै जस्तो छ देशैभरि होइन, यो महोत्सवले के अर्थ राख्छ, के उद्देश्य राखेर तपाईँले महोत्सव आयोजना गर्दै हुनुहुन्छ?
हो, तपाईँलाई मैले अघि पनि सुरुमा भने यसको मूल आयोजक कोटेश्वर व्यापार सङ्घ, कोटेश्वर व्यापारमाथि अब चोकहरूमा जति हिजो जस्ता पसलहरू चल्न पर्ने थियो, हिजोको जस्ता पसलहरू अगाडि बढ्न पर्ने थियो, त्यो अवस्था छैन अहिले, नाजुक छ अवस्था, व्यापार बिजनेस छैन। व्यापार बिजनेस नभइसकेपछि तपाईँको पसलले आफूले कमाउन सकेन, भाडा तिर्न सकेन, फेरि त्यो कुरा गरेर घरपेटीसँग पनि ठोक्यो। भनिसकेपछि ती अब ती बजारहरूलाई चलायमान बनाउनुपर्छ, बजारहरूलाई ती व्यवस्थित बनाउनुपर्छ, अगाडि दौडाउनुपर्छ। कमसेकम विभिन्न त्यसमा अब स्टलका कुराहरू छन्, भोलि छुटका कुराहरू छन्, विभिन्न कुराहरू जोडेर आएको भएर बजार चलायमान बनाउनको लागि र यहाँभित्रको के के छ सम्भावना, के के छन् राम्रा कुराहरू भनेर त्यो कुरालाई पनि प्रस्तुत गर्ने, यहाँभित्रका समस्याहरूलाई पनि अगाडि लिएर आउने, राम्रा कुराहरूलाई पनि देखाउने र समस्यालाई समाधान पनि गर्ने भनेर हामी सबैजना हातेमालो गरेर एक आपसमा 3 दिन भयो मेरो त्यो ग्राउन्डको भेग मेरो परेको भएर यहाँ डिपार्टमेन्ट छुट्याइएको छ सन्दीपजी, कसैको के छ, कसैको के छ, कसैको कलाकारको टोलीको छ, कसैको स्टलको कुराहरू छन्, कसैको मान्छेलाई गएर सम्बन्धित ठाउँमा जानकारी दिने कुराहरूदेखि लिएर सबै भएको भएर मेरो त्यो विशेष गरेर यो यहाँभित्र भएको भएर यहाँ ती काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर काठमाडौँ महानगरपालिकाको वातावरण विभागबाट सयौँजना, त्यसपछि तपाईँको हरियालीबाट 50औँ 60औँजना, त्यसपछि काठमाडौँ महानगरपालिकाबाट जेसिबी वातावरण विभागबाटदेखि लिएर गाडीहरूदेखि लिएर फोहोर उठाउनुदेखि लिएर सरसफाइ गर्नुदेखि लिएर अहिले चाहिँ चिरिचाटक्क जे होस् बेहुली चाहिँ सिगारेका छौँ यो ठाउँलाई, यो तिनकुने ग्राउन्डलाई। त्यो हिसाबले गर्दाखेरि म ती यहाँ भएको भएर मेरो कामको जिम्मेवारी पनि यो विशेष गरेर भएको भएर म ती यहाँ उपस्थित हुँदै हेर्दै बस्दै के समस्या छन् भनी सोध्दै नजानेको कुरा सिक्दै अगाडि बढिरहेको छु।
अब यो महोत्सवहरू जुन किसिमले धमाधम भइरहेका छन् नि देशैभरि, जस्तो छिमेकी जिल्ला भक्तपुर, ललितपुरहरूमा पनि यो महोत्सवहरू पटक पटक भइरहन्छन्, जस्तो व्यापारलाई बढाउने उद्देश्य लगायत अन्य उद्देश्य भन्नुभयो, कतिको टेवा दिएको पाउनु भएको छ अघिल्ला कार्यक्रमहरूले अथवा चाहिँ यस्ता किसिमका कार्यक्रमहरूले कतिको टेवा पुर्याइरहेको छ, अथवा चाहिँ सरकारी अथवा सार्वजनिक रूपमा जुन किसिमले कार्यक्रम भइरहेका छन् यो चाहिँ कार्यक्रमको लागि मात्रै देखाउनको लागि कार्यक्रम मात्रै भइरहेका छन् कि साँच्चीकै यस्ता कार्यक्रमले टेवा पुर्याइरहेको अवस्था हो?
अहिले होइन, हाम्रो अब अरूमा त के छ कस्तो छ, उहाँहरूले कसरी गरिरहनु भएको छ त्यो उहाँहरूको पाटो भयो। हाम्रो ती बजार हिजोको भन्दा आजदेखिबाट यो कार्यक्रम गर्न लाग्यो भन्ने सुन्ने बित्तिकै कार्यक्रम सुरु भएको छैन, अलिकति चलायमान हुँदैछ, मान्छेहरूको उपस्थितिको भिड बाक्लो छ, पसलहरूमा किनमेल गर्नलाई पनि मान्छेहरू पुगिरहनु भएको छ। यो महोत्सव के भनेर मान्छेहरू पसल पसलमा गएर सोध्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, तपाईँहरूको उद्देश्य के हो भनेर मान्छेहरू एक आपसमा भलाकुसारी गर्दै हुनुहुन्छ भनेपछि यसले सकारात्मक मेसेज दिइरहेको छ। अहिले बिहान आउँदाखेरि पनि मान्छे ग्राउन्डभरि हुनुहुन्थ्यो होइन, भनेपछि त यसको एउटा मेसेज त राम्रो गएको रहेछ भन्ने एउटा कुरा त्यहाँबाट पनि देखियो, बुझ्नुभयो कि भएन। हाम्रो उद्देश्य भनेकै बजारलाई चलायमान बनाउनुपर्छ। बजार अब भोलिका दिनमा फेरि बन्द गरेर विदेशको बाटो तय गर्नु हुँदैन। हाम्रा पसलहरू चलायमान बनाउनुपर्छ, हाम्रा बजारहरू चलायमान बनाउनुपर्छ। अब प्रोग्राम गरिसकेपछि कलाकारहरू पनि जोडेर आयो, कतिजनाले सुन्नुहोस् न, कतिजनाले पारिश्रमिक पाउनुभयो हेर्नुहोस् त, पाउनु भएको छ नि त, यो त कामसँग जोडेर आएको छ नि त, पारिश्रमिकसँग पनि जोडेर आएको छ नि त।
अब जस्तो पसल
कसैले केही बारे गरे बापत उसलाई हामीले पारिश्रमिक पनि दिइरहेका छौँ। भनिसकेपछि समग्रमा यो त सबै हाम्रो नेपाली त रोजगारी सिर्जना भएर हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीको लागि पनि भइरहेको छ।
रोजगारी सिर्जना पनि गरेको छ।
यहाँ आज सयौँजना त्यहाँ अब अहिले खाना खाने टाइम भयो, एकैछिनपछि सबैजना सरसफाइ गर्नुभएको छ। सयौँ कर्मचारीलाई अहिले महानगरपालिकाले रोजगार दिइरहेको छ। हिजो फुटपाथमा काम गर्नेहरू हुनुहुन्छ, त्यसमा दुःख पाएको हुनुहुन्छ।
होइन, कतिजना के हुनुहुन्छ, विभिन्न ठाउँबाट हुनुहुन्छ, उहाँहरूले रोजगार पाइरहनु भएको छ भने समग्रमा यो त सबैको लागि हो नि त,
अब यो कोटेश्वर चोक एउटा व्यापारिक हिसाबले पनि एउटा महत्त्वपूर्ण स्थल होइन। यहाँ देखिन्थ्यो हामीले यो आर्थिक मन्दीको समयमा चाहिँ धेरै सटरहरू बन्द भइरहेको, त्यहाँ भाडामा छ भनेर लेखेको देखिन्थ्यो। त्यस्तो किसिमको व्यापार व्यवसायलाई चाहिँ यो महोत्सवले कसरी फाइदा पुर्याउँछ?
होइन। उहाँहरूले आफ्नो स्टल राख्दै हुनुहुन्छ, आफ्नो पसलको लोकेसनसहित आफ्नो पसलको व्यापारको बारेमा, आफ्ना छुट बारेमा चलाउने आए। अब यो समय यो ठाउँ यो अब अहिलेको भनेको तपाईँको कम्पिटिसनको जमाना छ। त्यो कम्पिटिसनबाट पनि आफू निक्लेर मेरो राम्रो छ, किनभने हेर्नुहोस् न, टिकटकै कारणले पनि तपाईँका धेरै पसलहरू चलेका कारण पनि छन् नि, छैन नि त?
हो हो।
धेरै भिड लागेका महिनामा तपाईँको बीसौँ लाख रुपियाँ व्यापार गर्नुभएको पनि छ नि त। अब त्यो कसरी चलाउने, के गरेर चलाउने भन्ने कुरा त आफूले पनि साधारण आइडिया लिएर अब अहिलेको समय अनुसार त चल्न सक्नु पऱ्यो नि त। अहिलेको समयलाई क्यास गर्न त सक्नु पऱ्यो नि, अहिलेको समय अनुसारले दौडिन त सक्नु पऱ्यो नि, अहिलेको समयलाई कतातिर गइरहेको छ त्यसलाई समातेर अगाडि हिँड्न त सक्नु पऱ्यो नि। हो, हाम्रो उद्देश्य त्यो। अब यहाँ स्टलहरू हुन्छ सबै पसलहरूको, त्यसपछि विभिन्न ठाउँहरूमा उहाँहरूले स्टल राख्दै हुनुहुन्छ, आफ्नो पसलको प्रचार प्रसार गर्दै हुनुहुन्छ, हाम्रो पसलमा यो छ भनेर यहीँबाट जानकारी दिन पाउनुहुन्छ, तपाईँहरूको मिडियामा आउँछ, मान्छेको मोबाइलमा आउँछ, टिकटकमा आउँछ, होइन। अब यो एउटा मेसेज त भव्य हो।
सूचना प्रविधिको युगमा एक किसिमको प्रचार प्रसार हुन्छ।
यो कार्यक्रम अब सभ्य र भव्य कार्यक्रममा यहाँ त हजारौँ मानिसहरू उपस्थित हुनुहुन्छ, ती मानिसहरूलाई पनि सबैलाई थाहा हुन्छ। अब त्यो व्यापार बिजनेस कसरी चलाउने, उहाँहरूलाई डिस्काउन्ट कसरी दिने, राम्रो सामान कसरी लिएर आउने भन्ने कुरा चाहिँ स्वयं तपाईँको त्यो व्यापारीसँगै जोडिएको आएको भएर अब त्यो कुराहरू चाहिँ उहाँहरूले चलायमान बनाउनको लागि अब आफूले पनि आफ्नो ठाउँबाट उहाँहरूले भूमिका खेलिरहनुहुन्छ। तर मेरो चाहिँ यो पाटो र यो ठाउँ भएको भएर मैले यो ठाउँ छोडेको छैन, म चाहिँ निरन्तर लागिरहेको छु, निरन्तर खटिरहेको छु।
यति बेला हामीले कुराकानी गर्दै गर्दा 11 साढे 11 हुँदैछ, खाना पनि खानु भएको छैन, तपाईँ अलि हतार हतारमा पनि हुनुहुन्छ होइन?
11 साढे 11 बजे नै, हिजो त 6 बजे खाएँ अस्ति र हिजो त बेलुका गएर रोटी र तरकारी।
बेलुका गएर है। अब अलिकति फरक प्रसङ्गमा एउटा प्रश्न, यतिखेर केन्द्रीय राजनीतिको कुराकानी गर्ने हो भने चाहिँ रवि लामिछाने पक्राउ परिसकेपछि मुद्दा चलिरहेको अवस्था छ। रवि लामिछाने र रासोपाले यतिखेर अघि तपाईँले यहाँ भन्नुभयो यो महोत्सवमा बालेन शाह आउँदै हुनुहुन्छ प्रमुख अतिथिको रूपमा भनेर, बालेन शाह, विवेकशील साझा लगायतका पार्टीहरूको साथ खोजेको देखियो पछिल्लो समय। विवेकशील साझाका नेता मिलनजी त उहाँलाई भेट्नै जानुभयो होइन, रविजीलाई।
कसलाई? ए हजुर।
बालेन शाहबाट पनि एक किसिमको चाहिँ यो नयाँ शक्ति भनिनेहरूबाट चाहिँ साथ सहयोग खोजिरहेको अवस्थामा साथ पाइएला कि नपाइएला, कसरी हेर्नुहुन्छ तपाईँले यो घटनाक्रमलाई?
अब त्यो तपाईँले उहाँसँगै त्यो कुराको जानकारी लिनुभयो र अपडेट लिनुभयो भने त्यसको उत्तर आउला। अब मैले त्यो विषय होइन, तपाईँले भन्न खोजेको कुरा सबैजना एक ठाउँमा आउनुपर्छ, सबैजनाले एउटै मुद्दा बनाउनुपर्छ, सबैजना एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा तपाईँले भनेको कुरा भयो।
नयाँ नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने जनताको माग छ नि त यतिखेर।
अब यो कोटेश्वर महोत्सवमा म विशेष गरेर लागेको भएर अब त्यो उहाँको विषयको कुरा त मसँग निकाल्न खोजेर तपाईँले भनेको जस्तो गरेर सब होइन, सबैजना एकजुट भएर एउटै ठाउँमा उभिएर गलत कमी कमजोरी गरेका मान्छेलाई दण्डित गरेर राम्रा काम गरेका मान्छेलाई सम्मान गरेर भन्ने कुरा तपाईँको तर्क सही हो, बुझ्नुभयो कि भएन?
अनि तपाईँ पनि नयाँ सांसद हेर्नुहोस् त, नयाँ
तर तपाईँले ती मलाई मेरो प्रश्न होइन कि अब मेयर साहबको प्रश्न त मैले कसरी उत्तर दिउँ त, मैले उत्तर कसरी दिउँ?
मेयर साहबको, मेयर बालेन शाहको भन्दा पनि
अब तपाईँले भोलि यहाँ को को आउनुहुन्छ भनेर सोध्नुभयो भने म उत्तर दिन सक्छु, को को कलाकार आउनुहुन्छ भने उत्तर दिन सक्छु, यो स्टेज कसले बनाइरहेछ भने उत्तर दिन सक्छु, यहाँ आज कतिजना कर्मचारीले काम गरिरहेछ भनेर सोध्नुहुन्छ भने म त्यो उत्तर दिन सक्छु।
नयाँ।
हो, यसलाई चाहिँ आज विशेष गरेर हामीले यसलाई फोकस गरेको भएर अब त्यो विषयमा पनि म थप अपडेट लिएर के छ कसो छ भनेर तपाईँलाई जानकारी पक्कै पनि दिनेछु। हस्, सबैजनालाई भोलि र पर्सिको कार्यक्रम यो भव्य र सभ्य तरिकाले हुँदैछ, पुस 12 र 13 गते शुक्रबार र शनिबार।
हस्, अन्तिममा के भन्नुहुन्छ?
सबैजनालाई यो कार्यक्रममा उपस्थित भइदिनु पनि म तपाईँहरूको लोकप्रिय मिडियाबाट अनुरोध गर्दछु।